मेरो अगाडिपट्टि नि दुईटा कुरा छ। एउटा चाहिँ ख्रीष्टको रगतलाई म देखिरहेको छु पहिलो अगाडि पङ्क्तिमा चाहिँ। दोस्रो पङ्क्तिमा चाहिँ म के कुरा देखिरहेको छु भनेदेखिलाई तेललाई देखिरहेको छु। मेरो रगत अनि अभिषेक भनिकन पवित्र आत्माले भन्दै हुनुहुन्छ, मेरो रगत अनि अभिषेक। आज बिहानी जब म प्रार्थनामा थिएँ नि, मलाई प्रभुले एउटा दर्शन दिनुभयो। अनि त्यो दर्शनमा मैले के कुरा देखिरहेको थिएँ भनेदेखिलाई यो हलभित्र यो रगत अनि यो तेलको नि दुईटा घेरा नि आएर बसिरहेका थियो। अनि पवित्र आत्मा प्रभुलाई मैले सोध्दै थिएँ, प्रभु यो चाहिँ के हो त? अनि प्रभुले यो कुरा भन्नुभयो, पश्चाताप गरिकन मेरो रगतबाट भइकन नयाँ भइकन छिर्छ अभिषेकभित्र, तर बिना पश्चाताप चाहिँ छिर्दैन भनिकन पवित्र आत्मा प्रभुले भन्नुभयो। तब अन्तिम समयमा आइपुग्यो। आजदेखि नि तपाईँको जीवनमा नि मेटिनु पर्ने कुरा, फ्याँकिनु पर्ने कुरा तपाईँले फ्याँकेन भने नि तपाईँ त्यो अभिषेकभित्र पुग्नु नै हुन्न। म तपाईँलाई क्लियर कट भनिदिउँ, अहिले पनि समय छ मेरो प्रियहरू। घर जानुभन्दा अगाडि तपाईँको जीवनमा केही छ, केही कुराले रोकिराखेको छ, प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्। ख्रीष्टको रगतले जम्मै पापलाई धुन सक्छ। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस् अनि प्रभुलाई जीवन समर्पण गर्न थाल्नुहोस्, भन्न थाल्नुहोस् तपाईँको जीवनमा कहाँनिर के भइरहेको छ।
परमेश्वर,
केले रोकिराखेको छ तपाईँलाई? केले रोकिराखेको छ तपाईँलाई? क्लियर हुनुहोस् यति बेला। बाधाको चट्टानलाई पार गर्नुहोस् यति बेला। हो हे रममया सरबमया दललयादि हृदरमया सममयादे रे रमया से खीरममया दलमयादे हृदरमया सममयादो रे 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 दोलमया सा सेकेते रमयादो रे रमया सदलमया कोतो रे केते रे मेया सममया दलमया हकोतो रमया सेक्रेती रबबो रोहोकोतो रमया से। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। ओ ओ भर्न थाल्नुहोस् तपाईँको अभिषेकले, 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 भर्न थाल्नुहोस् तपाईँको अभिषेकले। म स्वर्ग उग्रेको देखिरहेको छु यति बेला। म के कुरा देख्छु भनेदेखिलाई यति बेला मान्छेको जीवनमा भरिनका लागि जुन कुरा तपाईँको जीवनमा खाँचो छ, स्वर्गीयले यस पृथ्वीमा ल्याउँदै गरेको कुरा म देखिराखेको छु। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तिमीहरूको जीवनलाई भरिकन अब नयाँ आयाममा लाँदैछु।
जुन बाटो भएर तिमीले कहिले पनि हिँडेका थिएनौ, जुन कुरा तिमीले कहिले पनि देखेका थिएनौ, जुन सामर्थ्यका कुरा तिमीले जीवनमा कहिले पनि प्रकट गरेका थिएन, त्यो सामर्थ्यलाई, त्यो शक्तिलाई म तिमीको जीवनमा खोल्दैछु। त्यो भित्र तिमी पस्नेछ, त्यसमा तिमीले अधिकार गर्छौ भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनमा अब नयाँ काम गर्दैछु, अचम्म शक्ति र सामर्थ्य तेरो जीवनको भाग हुन्छ। त्यो महिमाभित्र म तेरो जीवनलाई लाँदैछु, त्यो शक्तिभित्र म तेरो जीवनलाई लाँदैछु, अचम्मका कार्य म तेरो जीवनमा पुरा गर्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। रिसिभ गर्न थाल्नुहोस्, रिसिभ गर्न थाल्नुहोस्, यति बेला रिसिभ गर्न थाल्नुहोस्। त्यो शक्ति ओर्लँदैछ, त्यो सामर्थ ओर्लँदैछ, त्यो विजय ओर्लँदैछ, त्यो नियतिका कुरा खोलिँदैछ। कतिजनाको जीवनको सेवकाईको ढोकाहरूलाई प्रभुले खोल्दै हुनुहुन्छ नि। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तँलाई चाहिँ म त्यही आयाममा, त्यही अनुभवमा राख्दिनँ। अब दिनदेखि चाहिँ तेरो जीवनमा नयाँ कार्यलाई गरेर आएको छु। मेरो शक्ति र मेरो सामर्थ्य चाहिँ तेरो जीवनको भाग हुन्छ भनेर पवित्र आत्मा भन्नुहुन्छ। साउन्डमा हुनेले साउन्ड एकछिन बढाइदिनुहोस्, यो भोल्युम बढाइदिनुहोस्। मैले बोल्दै गरेको कुरालाई सुन्नुहोस्। तपाईँको जीवनमा नयाँ आयामका कुराहरू प्रभुले खोल्दै हुनुहुन्छ। कतिजनाको जीवनमा एउटा सिफ्टिङ आउँदैछ, सर्ने समय आउँदैछ। पवित्र आत्मा भन्नुहुन्छ, तेरो जुन सेवकाको अनुभव छ, तँलाई त्यही अनुभवमा राख्दिनँ, तर म तँलाई चाहिँ नयाँ उचाइभित्र लाँदैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। आज तपाईँ त्यो भित्र छिर्दै हुनुहुन्छ। आज प्रभुको सेवकहरू आइकन तपाईँको शिरमाथि हात राख्दै गर्दाखेरि त्यो आयाम, त्यो शक्ति, त्यो सामर्थ्यका कुरा खोलिँदै गरेको हुन्छ। सन भाइ, अस्तिको जस्तै नि तपाईँलाई गर्नुहोस्, म प्रार्थना गर्दैछु। प्रभु, यति बेला यो तेललाई म तपाईँको अभिषेक गर्दैछु नि बाबु, तपाईँको महिमाको लागि, तपाईँको शक्तिको लागि जब चलाइन्छ प्रभु, यो प्रोफेटिक डेस्टिनीलाई रिलिज गर्दैछ आज। आजदेखि त्यो कुरा चाहिँ सिल गर्दैछ प्रभु, त्यो कुरा चाहिँ सिल हुन्छ अनि तपाईँको महिमा हुन्छ येशू ख्रीष्टको नाममा, आमेन। अस्ति जस्तो गर्नुहोस् भाइ, म यहाँ प्रार्थना गर्दैछु। हुन्छ, पत्र गर्दै पछाडिदेखि त्यो अभिषेक सुरु हुन्छ। भोलिन्टियर्सहरू पछाडि पुग्नुहोस्, सेवकहरूले पछाडिदेखि अभिषेक गर्दै आउँछ। म त्यो शक्तिका कुराहरू त्यसलाई खोलिँदै गएको कुरा देखिरहेको छु। त्यो एउटा नयाँ आयाममा परिवर्तन हुँदैछ, नयाँ शक्तिका कुराहरू परिवर्तन हुँदैछ, नयाँ विषयको कुरा परिवर्तन हुँदैछ। त्यो आयाम, त्यो शक्तिका कुरा खोलिँदैछ। त्यसलाई पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै खोलियोस्, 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 खोलियोस्। त्यो महिमाका कुरा खोलियोस्। धेरैको जीवनमा वस्त्रहरू त्यसलाई परिवर्तन हुँदै गरेको कुरा देख्दैछु म। नयाँ वस्त्रहरू प्रभुले दिँदै हुनुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, तैँले छिर्ने आयाम चाहिँ नयाँ आयाम हो। तैँले तेरो दाग लागेको वस्त्रलाई चाहिँ म फुकालिदिँदैछु। तेरो जीवनमा चाहिँ म नयाँ वस्त्र ल्याउँदैछु। मेरो महिमाका कुराहरू, मेरो शक्तिका कुरा तेरो जीवनमा प्रकट गर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो जीवनलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई म तेरो जीवनमा खोल्दैछु। किन अबको दिन अनि अबको समय चाहिँ त्यो महिमाभित्र त बस्छस्, त्यो शक्तिभित्र त बस्छस्, त्यो सामर्थ्यभित्र पस्छस् भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनले कार्य गरेकोले कारणले गर्दाखेरि अब अचम्मका कुरा तेरो जीवनमा खोल्दैछु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। अझै पवित्र आत्मा, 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 भर्नुहोस्, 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 भर्नुहोस्। यो तुरही बज्दै गरी धेरै कुरा खोलिँदैछ यति बेला। कतिजनाको आत्मिक कानहरू खोलिँदैछ यति बेला। जुन कुरा सुन्नु हुँदैन थियो, त्यो सुन्ने आवाजहरूको निम्ति त्यो कानलाई खोलिँदैछ। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो कानलाई खोलिदिँदैछु, तैँले मेरो आवाजलाई सुन्छस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनमा अब त्यो बन्द भएको कुरालाई म खोलिदिएको छु, तैँले सुन्छस्, त्यो कुरालाई देख्छस् भनिकन प्रभु भन्नुहुन्छ। धेरैको आत्मिक आँखालाई प्रभुले खोल्दै हुनुहुन्छ। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो बन्द भएका आँखालाई खोलिदिँदैछु, तेरो बन्द भएका आँखालाई म खोलिदिँदैछु। तैँले त्यो कुरालाई देख्छस्, तैँले त्यो कुरालाई देख्छस्, तैँले त्यो कुरालाई देख्छस्, तैँले त्यो कुरालाई देख्छस्। मेरो महिमाका कुरा, मेरो शक्तिका कुरा, मेरो सामर्थ्यका कुरा म तेरो जीवनमा प्रकट गर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ।
पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो विजयलाई, त्यो शक्तिलाई म तेरो जीवनमा ल्याइसकेको छु। मेरो महिमामा त्यो विजयभित्र त प्रवेश गर्छस् अनि अचम्मको काम म तेरो जीवनमा गर्दैछु भने पवित्र आत्मा प्रभु भन्नुहुन्छ। प्रभुले कार्य गर्दै हुनुहुन्छ। तपाईँको तेल लगाउने व्यक्ति आउँदैछ, सेवकहरू। तर म के कुरा देख्दैछु भनेदेखिलाई नि, प्रभु त्यो महिमाको कुरा त्यसलाई खोलिँदै गरेको कुरा देखिरहेको छु। विजयको कुरा खोलिँदै गरेको कुरा देख्दैछु। शक्तिको कुरा खोलिँदै गरेको कुरा देख्दैछु। आत्माको कुरा खोलिँदै गरेको कुरालाई देख्दैछु। त्यो आगोहरू झर्दैछ, त्यो आगोहरू झर्दैछ। तपाईँको निभेको भागमा आगो आउँदैछ अहिले। त्यो आगो आउँदैछ, त्यो आगो आउँदैछ यति बेला। त्यो आगो आउँदैछ, त्यो आगो आउँदैछ, त्यो आगो आउँदैछ, आगो आउँदैछ यति बेला। पवित्र आत्माको त्यो शक्ति नै आगो यति बेला ओर्लिँदै गरेको मैले देख्दैछु। यति बेला मैले जसै कुरा बोल्दैछु, कतिजनाको शरीरमा आगोले पोलेको जस्तो तपाईँलाई अनुभव भइरहेको छ। कतिजनाको जीवनमा त्यो तातो राफ आएको जस्तो भइराखेको छ। कतिजनाको खुट्टामा आगोले पोलेको जस्तो, डामेको जस्तो भइराखेको छ। पवित्र आत्मा यी कुरा भन्नुहुन्छ, मेरो आत्माको आगोलाई म खन्याउँदैछु, मेरो आत्माको आगोलाई खन्याउँदैछु, मेरो आत्माको आगोलाई खन्याउँदैछु, मेरो आत्माको आगोलाई खन्याउँदैछु, मेरो आत्माको आगोलाई खन्याउँदैछु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। त्यो आगो खनिँदैछ यति बेला, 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 त्यो आगो खनिँदैछ यति बेला। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। धेरै समयसम्म बल्न सकेन, धेरै समयसम्म निभेर रह्यो, तर त्यो चर्किलो आगो अझ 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 झरेकोस्, त्यो आगोले भस्म गरेकोस्, त्यो आगो आएकोस्, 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 त्यो आगो आएकोस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। अझै कुरालाई देखिरहेको छु। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा सुकेने कुराहरू आए, खडेरीको अनुभवमा त गइस्, ओइलो आएको जस्तो त भइस्, तर मेरो आत्माको झरी आउँदैछ भनेर पवित्र आत्मा भन्नुहुन्छ। म तेरो जीवनमा झरीलाई वर्षाउँदैछु। त्यो सुकेको ठाउँमा म फेरि पनि नयाँ जीवन ल्याउँदैछु। त्यो सुकेको छस् तर नयाँ पाउला आउँछ तेरो जीवनमा। त फेरि पनि खडा हुन्छस्, फेरि पनि त फलदायक हुन्छस्, तेरो जीवनमा फेरि पनि फल फल्छ। तँ उजाड पारेको थिइस्, तर म तँलाई फेरि पनि अदनको बगैँचा बनाउँछु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। कतिजनाको जीवनमा त्यो उजाडेका कुराहरूमा फेरि पनि जीवनलाई पवित्र आत्मा प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो ठाउँमा, त्यो भागमा जीवनलाई ल्याउँदै हुनुहुन्छ। त्यो भागमा प्रभुले शक्तिले ल्याउँदै हुनुहुन्छ। त्यो भागमा प्रभुको सामर्थ आउँदैछ यति बेला। त्यो भागमा प्रभुको महिमाको कुरा खोलिँदैछ यति बेला। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। झरी बर्सियोस्, झरी बर्सियोस्। अब सुक्नु हुँदैन, अब सुक्नु हुँदैन, अब सुक्नु हुँदैन, अब सुक्नु हुँदैन। अब खडेरीको अन्त हुन्छ, अब खडेरीको अन्त हुन्छ। प्रभु आत्मिक खडेरीको अन्त हुन्छ अब। म धेरैको जीवनको खडेरी अन्त हुँदैछ अब। आजसम्म आत्माको खडेरीमा तपाईँ जिउनु भयो, तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनलाई अब खडेरीको अन्त गर्दैछु, म मेरो महिमालाई प्रकट गर्दैछु, मेरो शक्तिलाई प्रकट गर्दैछु, मेरो सामर्थ्यलाई प्रकट गर्दैछु, मेरो भरपुरीका कुरा प्रकट गर्दैछु। तेरो जीवनमा देखिने महिमाभित्र, देखिने शक्तिभित्र, देखिने सामर्थ्यभित्र त पस्दैछस्। म तेरो जीवनमा त्यो कार्यलाई निश्चय नै पुरा गर्दैछु। निश्चय नै तेरो त्यो शक्तिलाई, निश्चय नै त्यो सामर्थ्यलाई तैँले आफ्नो बनाउनेछस्। तेरो जीवनका आयामहरू चाहिँ म परिवर्तन गर्दैछु। त चाहिँ त्यही ठाउँमा, त्यही भूमिमा रहिरहने होइन, तर त एउटा ठाउँदेखि अर्को ठाउँभित्र, एउटा महिमादेखि अर्को महिमाभित्र म तँलाई सार्दैछु। अनि तैँले चाहिँ मेरो अचम्मका कुराहरूलाई, अचम्मका शक्तिका कुराहरूलाई, सामर्थ्यका कुराहरूलाई म तेरो जीवनमा प्रकट गर्छु। त्यो कुरा तैँले गर्नेछस्, देख्नेछस् भनेर प्रभु भन्नुहुन्छ। त्यो समय, त्यो शक्ति प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो भरपुरी, त्यो विजयको कुरा प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो महिमाका कुरालाई प्रभुले ल्याउँदै हुनुहुन्छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। ओ रबा माया से रे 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 बे आदारा बाया बाला बाया सबा बाया रे हे के तेरे बे हे सका ताला माया दा रे हे के तेरे में हे सेखा ताला बोथो रोहो को तोर महा सखे तेरे बे रे हे के तेरे बे हेंदे रे बे हे सेखा ताला बा रोहो को तोर मा सखा ताला बा तारा महा सखा रे हे के तेरे बे हेंदे रे बे हे को तोरो सेक्रेटेरे बे हेंदे रे बे हे खाता sakra talaba taraba hazakra talaba rokotoro mahazakrete rihekete behezekrete rohokotoro mahazakata sakra talaba tere behekete rihekete behezaka rohokotoro bohokoto rihekete rivere beheketi ya saba rukotoro hokota yase rire beheke rire bahaka seketi ruhokoto mahasa Rahakatala yederme yasindurubias. Rihiketiribiasa. Rukotoma yazakata. Sekretele rehekete. Rutoloma hokotoro hesse. Sekretere behakata. Sakratala bahakete. Ruda bahasekre. Ire behekete behende. Rokotoma yazakata mayasi. अझै पवित्र आत्मा, आगो भरिँदैछ तपाईँको जीवनमा, भरिँदैछ, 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 भरिँदैछ।
कोही बाँकी हुनुहुन्छ प्रार्थना गर्न? अगाडि आउनुहोस् यता। कोही बाँकी हुनुहुन्छ? कोही हुनुहुन्छ छुट्नु हो भने अगाडि आउनुहोस् तपाईँहरू। अब हामी अन्तिममा छौँ। कोही बाँकी हुनुहुन्छ प्रार्थना गर्नलाई?
आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, प्रेमको रङले सजिएको जो हुँदैन कहिले पुरानो। आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, प्रेमको रङले सजिएको जो हुँदैन कहिले पुरानो।